र विजडममा चाहिँ के फरक छ त एउटा?
आरिफ सरको फेभरेट कलर चाहिँ कुन चाहिँ हो त? ब्लू कलर जुन छ, त्यो कलर चाहिँ कहीँ लेखिएको छैन अरे क्या।
जस्तै यो कुन कलर हो? यो ब्लू र अरेन्ज कलर याद गर्नुभएको छ? जति मुभीहरू हुन्छ नि हलिउड।
तपाईँको पेन्टिङ पनि त ब्लू एन्ड अरेन्ज छ नि।
मायालु, let me take you to the moon. कति टाढा होला त्यो तारा र त्यो जुन, म भन्ने छु कति टाढा छ भनी, यदि जाने हो तिमी मसँग चन्द्रमा।
Hello universe, welcome to AD Podcast Trio, the only science podcast channel of Nepal.
And today we have with us scientist Arif Ali, जो the ancient theory of एभ्रिथिङको मुख्य अनुसन्धानकर्ता हुन्छ र साथसाथै उहाँ Youth of the Nation 2023 भर्खरै उहाँले पाउनुभएछ। So welcome Arif sir, welcome to the show.
Thank you so much.
And उहाँको From Newton to Now book अहिले एकदमै राम्रो मन पराइराख्नु भएको छ हाम्रो स्टुडेन्टहरूले। They are liking the book अनि they are liking the book and it's getting very very good response. We have musical Einstein, singer of the song Marhaba Ya Mustafa. Welcome musical Einstein.
Thank you, thank you very much दाई। र त्यसै गरी हामीसँग हुनुहुन्छ the mastermind behind the AD Podcast, the MBA guy, the keynote speaker of the International Youth Summit 2023, Mr.
तपाईँ
D Sapkota. Welcome Dai, welcome to your own show Dai.
Thank you brother, thank you. भाइले एआर रहमान जस्तो सिङ्गरसँग स्टेज सेयर गर्दाखेरि होइन, कस्तो एक्सपिरियन्स रह्यो तपाईँको?
एकदमै एकदमै it was grand grand दाई। उहाँहरूको स्टेज सेटअप, उहाँहरूको आफ्नो साउन्ड सिस्टम, आफ्नो टिम, एकदमै भनौँ न मास अफ ट्यालेन्टेड पिपल्स क्या।
हैदराबादमा होइन?
यो चाहिँ एक्ज्याक्टली आन्ध्र प्रदेशको काकिनाडा भन्ने एउटा बिच साइड छ, त्यहाँ चाहिँ उहाँको सो भइरहेको थियो। त्यो उहाँको लाइभ सोभन्दा अगाडिको प्री सोमा चाहिँ हामीले पर्फर्म पनि गरेका थियौँ त्यही स्टेजमा, उहाँको सेटअपमा। So it was like amazing amazing, मजा चाहिँ एकदमै मजा आयो होइन।
अनि आरिफ सर, के हुन्छ भने धेरैजना स्टुडेन्टहरूले अब मलाई आजकल म्यासेज गरिराख्नुहुन्छ क्या, जस्तो अब कसैले बुकको बारेमा सोध्नुहुन्छ होइन, अब कसैले चाहिँ मलाई आरिफ सरसँग कन्ट्याक्ट गर्नु छ, उहाँलाई केही मेरो क्वेरिजहरू राख्नुपर्ने छ भनेर सोध्नुहुन्छ क्या। अनि धेरैजनाको क्वेरिजहरू के पनि हुन्छ भने नि कि मान्छेले जब प्रब्लम आइलाग्छ होइन, कसैलाई सानो स्केलको प्रब्लम आइलाग्छ, कसैलाई ठुलो स्केलको आइलाग्छ होइन। अब मान्छे जति नै धनी गरिब भयो भने कसैले केही न केही प्रब्लम आइरहेको छ होइन। त्यो प्रब्लम आउँदाखेरि चाहिँ त्यसलाई डिल कसरी गर्ने, किन एभ्रिडे प्रब्लम आइरहेको हुन्छ नि त, लाइक एभ्रिडे लाइफमा भनौँ न, कसको के फोन हराएर के भएको छ होइन, अब एउटा प्रब्लम जस्तै भइरहेको छ नि। How to deal with problem, यो सधैँ आइराख्ने चिज।
प्रब्लमसँग डिल गर्ने अब एटिट्युड फरक त हुन्छ नि, सबैले डिल त गरेकै हो, सबैले त पास गर्छन् नै, कसैले स्ट्रगल गर्दै, कसैले होइन अलिक कम स्ट्रगल गरेर। प्रब्लमसँग डिल गर्ने अब दुईवटा एटिट्युडमा मान्छेहरू दुई खालका हुन्छन्, एउटा काउ एटिट्युड भएका र एउटा बफलो एटिट्युड भएका। अब के हुन्छ भने काउ बफलोहरूले चाहिँ ठुलो स्टर्म जब आउन आँटेको हुन्छ नि, ठुलो अब तुफान आउन आँटेको छ भने यिनीहरूले पहिल्यै थाहा पाउँछन् क्या, अलिकति अगाडि नै यिनीहरूले थाहा पाइहाल्छन् कि स्टर्म आउँदैछ अनि भाग्न थाल्छन्। अब गाईले के गर्छ भने जताबाट स्टर्म आउँदैछ त्यसको उल्टो डिरेक्सनमा भाग्छ। अब स्टर्म आउँदैछ भाग्नु पऱ्यो नि त भने अब बफलोले के गर्छ भने जुन डिरेक्सनबाट स्टर्म आइरहेछ नि त्यो डिरेक्सनमा कुद्न थाल्छ क्या। एउटा स्टर्मसँग डिल गर्ने, एउटा तुफानसँग डिल गर्ने दुईवटा फरक एटिट्युड भयो। अब के भयो भने when cow was running away होइन, जब गाई चाहिँ भाग्दैछ अवे फ्रम स्टर्म भने स्टर्मले भेट्छ गाईलाई, भेट्नु नै छ, भेट्छ। अनि भेटेर गाईले चाहिँ त्यही स्ट्रगलसँग धेरै टाइम स्पेन्ड गर्नुपर्छ क्या, किनभने गाई पनि त्यही डिरेक्सनमा मुभ भइरहेछ नि त, भाग्न खोजिरहेछ तर अझ धेरै अझ धेरै उसले फेस गर्नु पर्यो भने अब बफलोले के गर्यो, अपोजिट डिरेक्सन, सिधै जाने, सिधै फेस गर्ने भन्दा अब उसले के भयो भने डिफिकल्टी भयो सुरुमा एन्टर गर्दाखेरि स्टर्ममा, तर छिटो स्टर्मलाई कभर गरो अथवा क्रस गरो भनौँ न।
सिधै जाने, फेस गर्ने भनेर।
ए, नभागेर चाहिँ होइन?
नभागेर फेस गरेर। सो प्रब्लमको सल्युसन के हो भने सल्भ गर्नु पऱ्यो क्या।
यो चाहिँ कस्तो पनि भयो भने नि जस्तो अब कसैको फोन आउन आँटेको छ होइन, केही प्रब्लम छ, कति मान्छेले के गर्छन्, फोन नउठाइदिने, टारिदिने, राखिदिने। त्यो चाहिँ उसले के गरिरहेछ भन्दाखेरि he is running away from the problem होइन। फोन उठाउने, अब के छ ट्याकल गर्ने, त्यसको सोल्युसन निकाल्ने, that is buffalo concept. मैले चाहिँ अलिअलि सिकेँ जस्तै।
भिड दिने होइन।
अनि एक दिन के भएछ भने एउटा कन्फरेन्स भएको रहेछ क्या। अनि त्यो कन्फरेन्समा चाहिँ धेरै साइन्टिस्टहरू जानुभएको रहेछ होइन, जस्तो न्युटन हुनुहुन्थ्यो त्यहाँ होइन, अनि त्यसै गरी हाइजनबर्ग हुनुहुन्थ्यो, श्रोडिङ्गर्स हुनुहुन्थ्यो होइन। अनि तिनीहरू कन्फरेन्समा जानुभएछ। अनि त्यो कन्फरेन्समा जाँदै गर्दाखेरि चाहिँ जेब्रा क्रसिङमा एउटा चिकन पास भयो अरे क्या होइन। अब भनौँ न एउटा कुखुरा,
चिकन भाले।
एउटा कुखुरा होइन, पास जेब्रा क्रसिङबाट बाटो कट्यो होइन। अनि त्यति बेला न्युटनले के भन्नुभएछ भने कि एउटा चिकन जुन रेस्टमा छ त्यो रेस्टमै बस्छ,
न्युटन्स फर्स्ट ल।
अनि जुन चिकन मोसनमा छ त्यो मोसनमै बाटो काट्छ। अनि त्यसपछि अनि त्यहाँ हाइजनबर्ग हुनुहुँदो रहेछ होइन।
अरू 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 कसैले पनि भने।
अनि हाइजनबर्गले के भन्नुभएछ भने कि यदि त्यो चिकनको स्पिड पत्ता लगाइयो भने त्यो चिकन चाहिँ कुन ठाउँमा छ पत्ता लगाउन सकिँदैन भनेर भन्नुभएछ होइन। अनि त्यसै गरी अब आउनुभयो खतरा हाम्रो
आइन्स्टाइन।
श्रोडिङ्गर्स। अनि उहाँले चाहिँ के भन्नुभएछ भने यदि त्यो चिकनलाई चाहिँ एउटा टेस्ला गाडीमा, अटो ड्राइभ भएको गाडीमा हालिदिएर अनि त्यहाँ यस्तो सिचुएसन क्रिएट गराइदियो कि 50% चान्स त्यो चिकन मर्ने पनि छ अनि 50% चान्स त्यो चिकन नमर्ने पनि छ भने त्यो चिकन चाहिँ बोथ डेड एन्ड अलाइभ हुन्छ। अब हेरौँ है, अब फरक फरक साइन्टिस्टको फरक फरक पर्सेप्सन छ होइन। अब मेरो क्वेसन चाहिँ के छ भने यदि त्यो आइन्स्टाइन हुनुभएको भए उहाँले के भन्नुहुन्थ्यो होला?
त्यो चिकनलाई पहिला जोख्नु।
होइन होइन होइन, I am not expecting a joke. भन्नु के भन्नुहुन्थ्यो होला, चिकन क्रस हुँदैछ होइन?
त्यही त भन्दैछु त। के भन्नुभयो भने त्यो चिकनलाई लगेर जोख्नु भने होइन, अनि त्यसको मास जति हुन्छ नि त्यसलाई यदि स्पिड अफ लाइटले मल्टिप्लाई गर्यो भने त्यहाँबाट निस्किने सबैभन्दा म्याक्सिमम् एनर्जी हामीलाई थाहा हुन्छ भन्नुभएको छ क्या।
अनि त्यो इक्वेसन चाहिँ त्यो चिकनले चाहिँ ठ्याक्कै यहाँ लेखेर गएछ।
ऊ आइन्स्टाइनले देखाउँदै पनि हुनुहुन्छ।
So guys, this is our T-shirt product. यो चाहिँ हामीले हाम्रो अनलाइनमा पनि सेल गरिरहेछौँ होइन। यो यस्तो खालको साइन्स टी सर्टहरू चाहिएमा चाहिँ हाम्रो link in the description.
Yes.
र यो बुक पनि दाइ एकदमै।
And this video is sponsored by Regal Furniture, and we have our airlines partner, Saurya Airlines.
And we have food partner Dayglow Restaurants.
Nice. क्या सिरियस हुने क्या तर केटाहरू अब एडको टाइममा यो चाहिँ।
We are very loyal to our sponsors.
And we are currently collaborating with hamropustak.com होइन, त्यहाँ हाम्रो बुक सेल भइरहेछ र यो बुक चाहिँ अहिले hamropustak.com, daraz.com र अहिलेलाई हाम्रो Book Verse Civil Mall and Ekta Publications physical स्टोरमा अनि काठमाडौँको धेरै जसो स्टेसनरीहरूमा पाइहाल्नुहुन्छ अहिले।
पाइहाल्नुहुन्छ।
It's available there. And के भएछ भने नि ब्लू कलर जुन छ त्यो कलर चाहिँ कहीँ लेखिएको छैन अरे क्या, त्यसको कहीँ जिक्रै भएको छैन अरे भनौँ न मतलब। अनि एक ठाउँ चाहिँ अनि एकचोटि के एक्सपेरिमेन्ट गराएको रहेछ भने त्यो कति मान्छे एउटा अफ्रिकामा एउटा ट्राइब रहेछ, अनि उनीहरूलाई चाहिँ ब्लू कलरको बारेमा थाहै छैन क्या। अब त्यो कलर लेखेको पनि छैन, अब त्यहाँ त्यो कलर छँदै छैन पनि भनौँ न, अब के छ। अनि त्यसपछि तिनीहरूले चाहिँ के एक्सपेरिमेन्ट गराएको रहेछ भने एउटा बक्सहरू बनाइदिएर 9-10वटा बक्स बनाइदिएको हुन्छ क्या। अनि 8वटा चाहिँ ग्रिन हुन्छ, अनि एउटा चाहिँ ब्लू हुन्छ क्या। अनि तिनीहरूलाई देखाइन्छ, अनि त्यो ब्लू कलरको नलेज नै नहुनेले त्यो ग्रिन र ब्लू छुट्याउनै सक्दैनन् क्या। उनीहरूले ग्रिनलाई नै ब्लू भन्छन् क्या, अरू ब्लूलाई नै ग्रिन भन्छन्।
तिनीहरूले चाहिँ सुरुदेखि नै त्यो कलर चाहिँ देखेकै छैन होइन कि कस्तो?
देखेकै छैन, ब्लूलाई नै तिनीहरूले ग्रिन भन्छन् क्या। अनि त्यो तिनीहरूले छुट्याउनै सक्दैन कि यो दुइटा कुन फरक हो, यो मध्ये दियो भने पनि तिनीहरूले छुट्याउनै नसक्ने रहेछन् क्या।
भनेपछि यो ब्लू कलर जस्तो अब यो ब्लूमा मात्रै होइन, अरू कलरमा पनि हुने भयो कि कस्तो दाइ? जस्तो
हो नि,
तर होइन।
कुनै ट्राइबले चाहिँ रेड कलर नै देखेको छैन भने चाहिँ।
ब्लूको चाहिँ छन् क्या, लाइक रियली एक्जिस्टिङ नै।
अनि एउटा क्वेसन चाहिँ मेरो दिमागमा के आयो भने आकाशतिर चाहिँ हेऱ्यो होला नि त साथीहरूले।
उनीहरूको त्यो हामीले हेर्ने ब्लू र उनीहरूले हेर्ने ब्लूको पर्सेप्सनै फरक छ क्या। उनीहरूले छुट्याउन सक्दैन क्या ब्लू र ग्रिनलाई, त्यति हो।
ए ओके ओके ओके।
कुन ब्लू हो, ब्लू र ग्रिन चाहिँ उनीहरूको लागि एउटा कलर भयो क्या।
मलाई एउटा इन्सिडेन्ट याद आयो। लाइक
जस्तो म तपाईँलाई एउटा क्वेसन सोध्छु ल, जस्तो तपाईँले यो ज्याकेटको कलर र यो ज्याकेटको कलरमा केही फरक छुट्याउन सक्नुहुन्छ?
मलाई एउटा इन्सिडेन्ट याद आयो। के भयो भने अब भर्खर भर्खर इन्जिनियरिङ गरेर अनि काम गर्न थालेँ, जब गर्न थाल्थेँ। अनि एउटा घर नाप्न जानुपर्ने थियो क्या। अनि फोन आयो, अनि फोन गर्दाखेरि चाहिँ हरियो घर भनेर भन्यो क्या फोनमा, आउनु यो यो बाटोमा अनि यो हरियो घर छ भनेर फोन आएको थियो। अनि गएँ, अब त्यो बाटोमा चोकदेखि अब गएको गएँ, बाइकमा थिएँ, गएको गएँ गएको गएँ, हरियो घरै देख्दिनँ। अनि फेरि फोन गरेँ, अनि बाटोमै निस्किनु भन्यो क्या, घर बाटोमै आउनु अनि ठ्याक्कै थाहा हुन्छ भनेर। अनि निलो घर थियो क्या।
ए यस्तो हुनसक्छ नि त, उसको लागि त्यो ग्रिन कलर चाहिँ ब्लू कलर हो, ब्लू कलर चाहिँ ग्रिन कलर हो जस्तो।
यो मैले अब त्यति साह्रो नहोला, एउटा सिटीकै घर हो होइन। तर त्यो दिन अब मलाई म झुक्किएँ कि ऊ झुक्कियो थाहा छैन, ग्रिन र ब्लूमा चाहिँ ठुलो कन्फ्युजन भएको थियो क्या।
अनि नि दाइ जस्तो भनौँ
जस्तो यो कुन कलर हो?
यो ग्रिनकै सेडमा गयो नि त यो त।
ग्रिनतिरै गयो नि होइन, स्योर हो नि, ब्लू जस्तो त छैन नि।
ब्लू त यस्तो पो हुन्छ त दाइ।
यो त ग्रिन हो भाइ।
दाइ मैले चाहिँ के सोचिरहेको थिएँ भने नि, जस्तो मैले देख्ने रेड कलर है, अनि नि दाइ जस्तो हामीले देख्ने, मानौ मैले देखिरहेको छु एउटा रेड कलरको बत्ती त्यहाँ पछाडि बलिरहेछ, मैले देखिरहेको रेड र तपाईँले हेर्दै गर्नुभएको रेड पनि त डिफ्रेन्ट हुनसक्छ नि। तपाईँले त त्यसलाई ब्लू देख्दै हुनुहुन्छ, तर त्यसको नाम चाहिँ रेड राखियो, अब तपाईँले पनि रेड नै भन्न थाल्नुभयो।
त्यो डिप डिप आयो त।
अनि त्यस्तो पनि हुनसक्छ नि। जस्तो अब क्वेसन बुझाइदिनु न हाम्रो भ्युवर्सलाई, मैले के भन्न खोजिरहेको छु, मैले बुझाउनै सकिनँ तर
मैले के बुझेँ भने जस्तो अब मैले अरूले देख्ने रेड चाहिँ म निलो देखिरहेको छु, ठिक छ, इन केस अरूले देख्ने रेड चाहिँ म निलो देखिरहेको छु। अनि बचपनमा मलाई जब पढायो त्यो कलर देखाएर त्यसलाई रेड नै भन्यो होइन।
एक्ज्याक्टली दाइ।
अनि मैले त्यो ब्लू नै रेड हो सोचेँ, अनि त्यो त मान्छेले कहिले थाहा नै पाएन नि त त्यो बेलासम्म।
हो, त्यो यस्तो पनि हुने चान्सेस छ कि छैन दाइ?
अब चान्सेस त छ, तर के हो भने एउटा जुन कलर will हुन्छ नि, त्यो कलर विलमा के हुन्छ भने एउटा कलर र त्यसको ठ्याक्कै अपोजिट 180 डिग्रीमा भएको कलर, त्यो दुइटा कलरको कम्बिनेसन चाहिँ हाम्रो आईलाई, हाम्रो ब्रेनलाई प्लिजिङ हुन्छ अरे क्या। त्यो हरेक रिङको दुइटा कलर, र सायद त्यस्तो फरक पऱ्यो भने त त्यो रिङ पनि मान्छेले एउटाको लागि फरक र अर्को लागि फरक हुनुपर्थ्यो नि त।
ए भनेपछि मनपर्ने रेसियो चाहिँ सबैमा त्यही भएको कारणले चाहिँ त्यो डिफ्रेन्सिएट नहोला भन्ने कुरा।
यो ब्लू र अरेन्ज कलर याद गर्नुभएको छ, जति मुभीहरू हुन्छ नि हलिउड, रोहित सेट्टीको
रोहित सेट्टीको मुभिजहरूमा हेर्नु, blue and orange,
तपाईँको पेन्टिङ पनि त ब्लू एन्ड अरेन्ज छ नि
गएर अहिले त्यो
blue and orange.
होइन?
तपाईँलाई आश्चर्य लाग्छ होला, WHO को तथ्याङ्क अनुसार हरेक 6 जना मध्ये एकजनालाई इन्फर्टिलिटीको समस्या हुन्छ र यो समस्या नेपालमा पनि देखिएको छ। तर अब चिन्ता गर्नु पर्दैन। काठमाडौँको जमलमा अवस्थित national IVF centre, national IVF सेन्टरको cutting edge technology, expert team र high success rate.
र यसले बनाउँछ नेसनल आइभीएफ सेन्टरलाई नेपालकै भरपर्दो फर्टिलिटी सेन्टर। नेसनल आइभीएफ सेन्टरको अफिसियल वेबसाइटमा गएर पहिलो अपोइन्टमेन्ट बुक गर्नुहोस्।
And thank you, National IVF Center, for the partnership with AD Podcast. जति मुभीहरू हुन्छ, सुपरम्यान के ड्रेस कलर के छ? ब्लू एन्ड ओरेन्ज होइन? कुनै Spiderman blue and orange, त्यही
Spiderman blue and
ए,
सेड हुन्छ कि ब्लू ओरेन्ज।
म्याक्सिमम् मुभीहरू पनि अहिले हेऱ्यो भने नि त्यो धेरै मुभीहरू छन् क्या, लाइक जुन चाहिँ अरेन्ज एन्ड ब्लूमा मात्रै बनेको छन् क्या।
अब त्यो बनाउने पनि कारण छ। एउटा कलर will हुन्छ, त्यसमा के हुन्छ भने कुनै पनि अपोजिट दुईवटा कलर चाहिँ कम्बिनेसन बनायो भने त्यो दुइटाको कम्बिनेसन चाहिँ I pleasing हुन्छ एकदम। अब त्यो मध्येको एउटा कम्बिनेसन के हो भने यो ब्लू र अरेन्जको हो। अब ब्लू र अरेन्ज किन युज गरियो त, अरू किन युज गरिएन? येलो र पिङ्क पनि हुन्छ होइन, कलर्स भन्ने टेलिभिजनमा पुरा युज हुन्छ होइन।
ओके।
अनि ब्लू र अरेन्ज किन युज गरियो भने जति सिनरीहरू हुन्छ नि, जस्तो अब समुद्र खिच्यो होइन, ब्लू अनि स्यान्ड टक्क अरेन्ज हुन्छ होइन, कहीँ खिच्यो माटो खिच्यो ब्लू, त्यो अरेन्जको सेड हुन्छ होइन, आकाशदेखि नै राखेको हुन्छ ब्लू हुन्छ। र त्यो यो कम्बिनेसन भेट्नु एकदम इजी छ क्या नेचरमा, त्यही भएर त्यो युज गरियो क्या एकदम मुभीहरूमा। सो अब त्यो त्यसले गर्दाखेरि अब सबैले एउटै देखिरहेको छौँ जस्तो लाग्छ मलाई चाहिँ। होइन,
आरिफ सरको फेभरेट कलर चाहिँ कुन चाहिँ हो त?
मेरो favourite
as a scientist किन पनि आउँछ होला यसपछि।
त्यो कलर किन फेभरेट भएको भन्ने कुरो पनि भन्नुभयो दाइले हामीलाई।
पहिले चाहिँ फेभरेट कलर भनिदिनुहोस्।
Colour white.
White.
मलाई त्यसै मन परिसक्यो सुनेर white.
वाइट।
White भनेको चाहिँ एक हिसाबले कलरलेसतिर जान्छ नि त दिमाग होइन, तर white is the most colourful colour क्या,
White is the most.
Colourful colour। त्यो चाहिँ सबै कलर अफ लाइटको कम्बिनेसन हो क्या एउटा त्यो वाइट भनेको। तपाईँ रेड लाइट, ग्रिन लाइट र ब्लू लाइटलाई ओभरल्याप गरेर तपाईँले यदि कहीँ स्ट्राइक गर्न सक्नुभयो भने त्यहाँ वाइट आउँछ क्या।
हो र? ए ओके ओके, मलाई एक्ज्याक्टली यो कुरो चाहिँ थाहा थिएन दाइ।
उहाँले जस्तो पेन्टिङ गर्नु छ नि त, ठ्याक्कै कतिवटा कलर हुन्छ तपाईँसँग पेन्टिङ गर्दाखेरि?
मेजर कलर्सहरू चाहिँ
छवटा हुन्छ धेरै जसो युज गर्ने चाहिँ,
छवटा हुन्छ। अब त्यो छवटामा तपाईँले लगभग लगभग 100वटा कलर बनाइदिनुहुन्छ, अझै बढी नै बनाइदिनुहुन्छ होइन? लाइक
म जति पनि बनिहाल्छ।
यसको लागि चाहिँ कलरको नलेज चाहिँ चाहियो होइन दाइ? जस्तो अब यो कलरसँग यो मिसाउँदा यो बन्छ भन्ने त पहिले थाहा हुनु पऱ्यो होला नि त, थाहा हुन्छ होला नि त,
होइन थाहा होइन, थाहा हुनै पर्दैन नि भाइ। जस्तो नि अब तपाईँको फेभरेट फुड के हो?
मेरो फेभरेट फुड शर्मा।
शर्मा। अब यो शर्मा भन्नुको पछाडि कति लामो कहानी छ तपाईँहरूले होइन सोच्नु पनि सक्नुहुन्न। अब हाम्रो डी सरले त लाइफमा कति डिस चाख्नु भएको छ, दाल भात अचार होइन, चाउमिन मोमो होइन, पिज्जा होइन, बदाम ढुङ्गा माटो,
भनेरै सकिँदैन होला होइन, त्यति धेरै खानु भएको छ।
सकिँदैन नि त। पात सात के के चाखिसक्यो नि त होइन, पात सुकेको पात होइन कि कसो होइन। अब सबै चाख्दाको बेस्ट अनि थाहा भयो कि शर्मा हो
ए
होइन। सबै चाखे चाख्यो चाख्यो अनि बल्ल के थाहा भयो भने ए मलाई त बेस्ट एकदम सबसे मिठो लाग्ने त शर्मा रहेछ होइन। अब सबै चाखियो नि त, कति चाख्यो अनि बल्ल थाहा भयो शर्मा बेस्ट रहेछ। यो पेन्टिङ गर्दा पनि बसेर यो र यो जोड्दाखेरि यो हुन्छ, यो र यो मिक्स गर्दा यो हुन्छ भन्दा पनि त्यहीँ ट्राई गर्दा गर्दा त्यो हाम्रो सेरेबेलममा गएर बसिदिन्छ क्या, त्यो हातै चल्छ क्या।
ए अलिकति यो थप्ने, अलिकति यो थप्ने गर्दै
अब जस्तो अब अरेन्जको काम भइरहेको थियो, अब अलिकति स्काईको you change गर्नुपर्ने भयो भने ठ्याक्क हात पिङ्कमा गइहाल्छ, आइहाल्छ क्या त्यो कलर। त्यो गर्दा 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 अनि त्यो त्यसरी नलेज हुन्छ क्या, त्यो अझ बेटर कसरी गर्न सकिन्छ, कुनै कलर हेर्ने बित्तिकै कसरी उतार्न सकिन्छ, त्यस्तो कुराहरू हुन्छ।
ठिक छ, ठिक छ। मैले चाहिँ अब दाइले ठ्याक्कै नलेज भन्दाखेरि चाहिँ होइन, मेरो दिमागमा एउटा क्वेसन चाहिँ अस्ति नै एउटा भाइले सोधिरहेको थियो होइन। हामीले अब जेनरली इङ्ग्लिसमा युज गर्दाखेरि नलेज पनि कहिले युज गर्छौँ र त्यही ठाउँमा हामी विजडम पनि युज गर्छौँ, तर त्यसले चाहिँ अलिकति डिफ्रेन्ट सेन्टेन्स बनाइदिन्छ होइन दाइ। अब यहाँ चाहिँ नलेज र विजडममा चाहिँ के फरक छ त एउटा अब?
धेरै फरक छ, धेरै फरक छ।
भनेपछि हाम्रो इङ्ग्लिस अलिकति कमजोर रहेछ।
जमिन र आसमान जस्तै भयो क्या त्यो नलेज र विजडम भनेको। एउटा ठ्याक्कै इक्जाम्पलको हिसाबले बुझाउँछु ल, नलेज र विजडम भनेको के हो। टोमेटो चाहिँ एउटा फ्रुट हो, थाहा हुनु चाहिँ नलेज हो क्या। तर धेरै जसो
जस्तो टमाटर एउटा फल हो भनेर थाहा हुनु नलेज हो।
नलेज हो, धेरै जसोलाई थाहा हुँदैन क्या। टमाटरलाई चाहिँ सब्जी भेजिटेबलको क्याटेगोरीमा राखिन्छ नि त, तर हामीलाई के थाहा भयो भने टमाटर चाहिँ फल रहेछ थाहा भयो भने यो चाहिँ नलेज भएको मान्छे हो। अब यो टमाटरलाई चाहिँ फ्रुट सलादमा चाहिँ हाल्नु हुँदैन भनेर थाहा हुनु चाहिँ विजडम हो क्या।
ओके।
अब टमाटर फ्रुट हो थाहा हुनु चाहिँ नलेज भयो। अन the other side अब त्यो कमन सेन्सको कुरा हो होइन, त्यो टोमेटोलाई चाहिँ फ्रुट सलादमा हाल्नु हुँदैन थाहा हुनु चाहिँ त्यो विजडम भयो क्या। त्यति फरक छ।
यो तपाईँले होइन भाइ के मलाई बुझाइदिनु पर्यो?
म प्रयास गर्छु ल दाइ, तर दाइले बुझायो भन्दा क्लियर त कसरी बुझाउन सक्नु, योभन्दा बेस्ट इक्जाम्पल त हुनै सक्दैन। मैले सोचेँ ठिक छ बुझाइदिउँ न त, केही इक्जाम्पल दिनु पऱ्यो।
अलिकति यसलाई थोरै इलाबोरेट गरिदिनु न त।
कस्तो छ भने नि, मैले भनेको थिएँ नि, जस्तो अब एउटा फुल गुलाबलाई होइन, नेपालीमा गुलाब भन्छ होइन, हिन्दीमा गुलाब भन्छ नि त होइन। अनि अब कोरियनमा के भन्छ भन्दा जाङमी कोच। अनि अब इन्डोनेसियामा के भन्छ भने मवार। सो केही चिजको नाम थाहा भयो हामीलाई भने त त्यसको बारेमा त थाहा भएन नि होइन। केही चिज थाहा भयो भने त्यसको बारेमा थाहा भयो भने जस्ट त्यो भनेको एउटा सिभिलाइजेसनको बारेमा थाहा भयो, तिनीहरूले ल्याङ्ग्वेज भन्ने चिजलाई चाहिँ कसरी कस्तो थियो त्यहाँको ल्याङ्ग्वेज भन्ने कुरा मात्रै थाहा दियो नि त। अब त्यसको बारेमा थाहा हुनु एकदम अझ त्यसको डेप्थमा थाहा हुनु पऱ्यो, त्यो केले बनेको छ कसरी बनेको छ भन्ने थाहा हुनु भनेको यो एकदम इम्पोर्टेन्ट कुरा हो नि त। यो हो नलेज, ठिक छ, एकदम जरुरी छ, यो एकदम जरुरी छ। विजडम मात्रै भएर पनि होइन, not enough alone. अब त्यसै गरी अब त्यो नलेजलाई यो प्र्याक्टिक्यालिटीमा चाहिँ कसरी त्यसलाई बेस्ट तरिकाले युज गर्न सकिन्छ,
ए ओके,
यो तरिका चाहिँ यो विजडम भयो।
नलेजलाई युज गर्ने तरिका।
ए राम्रो
Over simplified version of wisdom.
ठिक छ, ठिक छ, क्लियर।
ठिक छ,
मैले हिजो इन्स्टाग्राम चलाइरहेको थिएँ होइन, अनि स्क्रोल गर्दा गर्दै एउटा भिडियो आयो क्या। अनि त्यो भिडियोमा के थियो
नभन्नु त्यसको बारेमा नभन्नु है।
कस्तो भिडियो आएको रहेछ त?
सुन्नु न सुन्नु, केही छैन, अहिले म देखाइ पनि दिउँला होइन। अनि के थियो भने त्यो भिडियोमा चाहिँ भाइ एउटा मान्छेले चाहिँ एकदमै ठुलो हाइटमा बसेर अनि तल चाहिँ पानी थियो, अनि त्यो मान्छे एकदम ठुलो हाइटमा छ होइन। अनि त्यसले के गर्छ भने ढुङ्गा फालेको छ है, अनि ढुङ्गा फालेर ढुङ्गा पहिला ठ्याक्कै ढुङ्गा फाल्छ त्यहाँबाट यत्रो ठुलो, अनि त्यो ढुङ्गा आउँछ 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 होइन, अनि ढुङ्गा के भयो भनेर एकछिन होल्ड पनि भयो त्यो स्क्रोल गर्नलाई, के भएछ अनि ट्याक्कै ढुङ्गा जान्छ, अनि त्यहाँ ढुङ्गा पानीमा झर्छ, अनि त्यो ठ्याक्कै झरेपछि चाहिँ त्यो मान्छे फेरि पानीमा झर्छ, अनि जुन ठाउँमा ढुङ्गा झरेको छ त्यही ठाउँमा झर्छ होइन। अनि दुइटा क्वेसन छ। अब एउटा कुरा त त्यो ढुङ्गा झरेकै ठाउँमा झर्नु कतिको रिस्की हो होइन। अनि कमेन्टमा चाहिँ it's all physics, यसले दिमाग लगाएको हो होइन लेखिरहेको थिएँ मैले, कमेन्ट हेरेँ अनि it's all physics होइन, त्यसले चाहिँ त्यहाँ दिमाग लगाएर त्यो
क्यालकुलेसन गरेर त्यहाँ जम्प गरेको पनि भन्न सक्छ।
क्यालकुलेसन गरेर जम्प गरेको।
अनि जस पुरै फिजिक्स छ भन्ने थियो क्या, कसरी फिजिक्स छ बुझाइदिनु पर्यो।
त्यो चाहिँ एउटा यसमा थोरै मिसकन्सेप्सन छ क्या यसको बारेमा। के छ भने एउटा त्यहाँ फिजिक्स के छ भन्दाखेरि जेनरली अब ढुङ्गा फालेर डाइभरले हाम फाल्नुको पछाडि फिजिक्सको एउटा टर्म के भनिन्छ भने वाटर टेन्सन ब्रेक गरेको हो भनिन्छ। अब वाटर टेन्सन ब्रेक भनेको के हो भने पानीको जुन जेले बनेको छ पानीको मोलिक्युलहरू एकअर्कासँग त एउटा फोर्स हुन्छ नि त एट्र्याक्सनको, त्यसलाई कोहेसिभ फोर्स भन्छ। पानी एकअर्कासँग एट्र्याक्ट भएर एक ठाउँमा बस्नु, त्यो कोहेसिभ फोर्स चाहिँ सर्फेसमा अलिक बेसी हुन्छ कि
ए माथि पानीको माथि चाहिँ बेसी हुन्छ।
पानीको माथिल्लो सर्फेसमा, समुद्रको अब पानी तल भयो माथि सर्फेस भयो भने सर्फेसमा चाहिँ त्यो फोर्स चाहिँ बढी हुन्छ। जस्तो ग्लास र ग्लास अफ वाटरमा चाहिँ पानी माथि हुन्छ। त्यही भएर तपाईँले याद गर्नुभएको होला पानी जति अझै थप्दै थप्दै जाँदा यस्तो कर्भ पनि बन्छ नि, त्यो माथिल्लो सर्फेस चाहिँ बढी कोहेसिभ भएर हो।
एउटा बल्ज पनि आउँछ।
अनि कोहेसिभ भएर त्यो एउटा सर्फेस टेन्सन भनिन्छ, माथि सर्फेसले गर्दा क्रिएट गर्ने टेन्सन। अब के भयो भने के भनिन्छ भने मान्छेले किन ढुङ्गा फाल्यो भन्दाखेरि पहिला उसले सर्फेस टेन्सन बिगारिदियो,
त्यहाँ डिस्टर्ब गरेर सर्फेस टेन्सनलाई चाहिँ डिस्टर्ब गरेर बिगार्यो।
डिस्टर्ब गरिदियो। अब त्यो किन गर्यो भने सर्फेस अब एउटा फ्ल्याट सर्फेस त ब्रेक भयो नि त, त्यहाँ बबलहरू क्रिएट भयो। अनि मान्छेले अब जम्प हान्दाखेरि चाहिँ उसलाई जोरले चोट लागेन भनौँ न, एउटा साउन्ड आउँछ नि पानीमा हाम फाल्दाखेरि, त्यो सर्फेस टेन्सनले गर्दा हो क्या।
ओके, ए स्विमिङ खेल्न जाँदाखेरि
हो,
यो चिज चाहिँ होइन त
भेरी डेन्जरस।
Very painful.
ए त्यो कहिलेकाहीँ ठ्याक्कै ड्याङ्गै मान्छेले सुरुमा हातले यस्तो गर्छ नि त होइन।
बडी सर्फेस एरियासँग जब हामी पानीमा ठोकिन्छौँ नि दाइ, त्यतिखेर चाहिँ त्यो सर्फेस टेन्सनले चाहिँ हाम्रो, मैले अलिक फिजिक्स दिएँ कि के हो दाइ, ठिकै छ
होइन ठिक छ त।
दाइकै अगाडि दिनु मिलेन होला सोच्दै थिएँ। त्यहाँ चाहिँ बडी सर्फेसले भेट्दाखेरि चाहिँ उसलाई त्यो एरियाले बडी एरियाले हिट गर्यो,
हो, त्यही भएर डाइभ यसरी हान्छन् क्या, त्यो बडी सर्फेसले नभेटोस्, यसरी हान्यो भने त गयो प्याट होइन।
डाइभ भन्छ नि।
सो त्यो भनिन्छ। र त्यही भएर कति डाइभिङहरूमा चाहिँ तल बबल मसिन लाएर बबल क्रिएट गर्छन् अनि हाम फाल्छन् क्या, त्यो चोट नलागोस् भनेर।
ए okay, it's all physics.
It's all physics. तर फेरि अर्कोतिर अब if you are diving correctly त्यसको केही आवश्यकता चाहिँ छैन त्यो ढुङ्गा फाल्नुको। डाइभिङ करेक्टली गरिरहेछ भने, किनभने एउटा निडल हुन्छ नि, एउटा निडल भन्दा चाहिँ एउटा निडल त फ्लोट गर्छ नि, याद गर्नुभएको छ माथि, त्योभन्दा बढी वेटको चिज भयो भने चाहिँ सर्फेस टेन्सनले सक्दैन क्या रोक्नु, भित्र गइ नै हाल्छ। सो त्यो मान्छेले नै हाम फाल्दाखेरि सर्फेस टेन्सनले गाह्रो बनाउने नै चाहिँ हुँदैन त्यो ढुङ्गा फाल्नु। तर अर्कोतिर फिजिक्स चाहिँ एक्चुअल्ली फिजिक्स के हो भने भाइले अघि अलिकति भन्नु पनि भयो होइन, कहीँबाट हाम फाल्दाखेरि धेरै ठुलो हाइटबाट हाम फाल्दाखेरि ठ्याक्कै पर्सेप्सन थाहा हुँदैन क्या, ढुङ्गा कहाँ बढी निस्केको छ, हामीले हाम फाल्दा कहाँ पुग्छौँ, अनि त्यो चेक गर्नलाई चाहिँ ढुङ्गा फालिन्छ क्या।
ए okay okay,
so
Professional athlete जस्तो थियो क्या। अनि त्यो भिडियोमा पनि 1 मिलियन त लाइक मात्रै थियो क्या।
त्यो रेड बुलले स्पोन्सर गरेको त थिएन होला नि दाइ? रेड बुलले त कस्तो साइक साइक कामहरू गराउँछ नि दाइ, जस्तो बाइकको स्टन्ट गर्ने होइन। अब अस्ति भर्खरै स्पेसबाट जुन जम्प गरे, के सम्झ्यो भन्दाखेरि स्पेस जुन हामी भन्छौँ नि, अब जस्तो तपाईँको अर्थ तपाईँले भने जस्तै यसको त एकदमै छेउको एरिया मात्रै रहेछ नि त हाम्रो एटमोस्फियर, त्यहाँदेखि अलिकति माथि जाने बित्तिकै स्पेस भनिँदो रहेछ होइन।
हो त।
त्यो चन्द्रमा यति डिस्टेन्स भन्ने नै हुँदैन। जस्तो एउटा फुटबल हामीले लियौँ भने चाहिँ क्वार्टर इन्च जतिको एरियाभन्दा माथिलाई चाहिँ स्पेस भन्यो,
त्यो एटमोस्फियर भन्यो, त्योभन्दा माथिलाई चाहिँ स्पेस।
स्पेस भन्यो। त्यस्तो रहेछ नि त।
त्यो अब स्पेस भन्यो ठिकै हो त्यो, तर त्यहाँ यस्तो होइन कि स्पेस पुग्यो ग्राभिटी छैन, त्यस्तोवाला स्पेस चाहिँ होइन त्यो।
किनभने जम्प त गरेकै हो नि त।
ग्राभिटीको जम्प गरेकै हो र धेरै इन्फ्लुएन्स हुन्छ नै त्यहाँ चाहिँ। अब तर त्यहाँ पनि कसरी सेटेलाइट चाहिँ कन्टिन्यू घुमिरहेछन् भन्ने क्वेसन आउँछ क्या, किनभने त्यही हाइटमा एलइओहरू जुन हुन्छन्, जुन lower earth orbits, जो यो स्पेससिपहरू चाहिँ एकदम हाई स्पिडमा हुन्छन् क्या। एकदम हाई स्पिडमा भएको कारणले गर्दाखेरि अर्थको एकदमै नजिक पनि अर्बिटिङ गर्न सकिरहेछ क्या, घुम्न सकिरहेछ। It's like कस्तो छ भने जस्तो यहाँबाट एप्पल, मैले यहाँबाट एप्पल खसालेँ, यो पृथ्वी एप्पल खसाल्यो भने यसरी जान्छ, यहाँबाट गऱ्यो भने Like let's do toward the camera, यहाँबाट एप्पल खसाल्यो भने के हुन्छ? यसरी अलिकति कर्भ हुन्छ, ठिक छ? यहाँबाट खसाल्यो भने यसरी अलिकति कर्भ हुन्छ। अब एउटा यस्तो पोजिसन छ जहाँबाट खसाल्यो भने यहाँ ठोक्किन्छ। अब ठोक्किनु र नठोक्किनुको एक्ज्याक्ट जुन बिचको सेन्टर छ नि, त्यो पोइन्टमा चाहिँ अब अर्बिट गर्न सक्नु पऱ्यो क्या। अब कन्टिन्युस फलिङ स्टेटमा हो क्या त्यो लो अर्थ अर्बिटको सेटेलाइटहरू।
त्यो झर्न चाहिँ खोजिरहेछ।
अर्थ भेटेको छैन क्या, झरिरहेछ क्या कन्टिन्यू, यसरी झरिरहेछ, यसको छेउमा छेउमा झरिरहेछ।
भनेपछि नि दाइ, जस्तो त्यो अर्बिटर चाहिँ आफ्नो पोजिसनबाट अलिकति पनि यताउता सिफ्ट भयो भने त त्यो स्पेसमा हराउँछ, आएर एक्ज्याक्ट ठाउँमा घुमिरहेछ।
कि त आएर क्र्यास।
ए, छक्कै पऱ्यो म त।
तेरे इंतजार में दिल को फुसलाया, तेरे इंतजार में बैठा रहा देखो तेरे इंतजार में, ऐसा लगता है जैसे ना ये कोई प्यार में।
पानी परिरहेको थियो गडाङ गुडुङ रातैभरि, मलाई के को चिन्ता, म त थिएँ तिमीसँग। गुड भाइब्स अनि मग मग स्मेल पनि फिल भइरहेको थियो मलाई मायाको तरङ्ग।
तरङ्ग मायाको।